3 वर्ष अगाडि हामीले नेपालका दुईवटा ठूला वामपन्थी पार्टीहरूका बीचमा चुनावी गठबन्धन कायम गरिकन स्थिर सरकार र दिगो विकासका योजनाका साथ सुखी नेपाली समृद्ध नेपाल निर्माणको लक्ष्यका साथ जनताका बीचमा मत माग्न गएका थियौँ र कमरेडहरू सबैले त्यो अभियानको एउटा महत्त्वपूर्ण सारथीका रूपमा योगदान गर्नुभएको थियो। र दुईवटा पार्टीहरूका बीचमा एकता भएर एउटा बलियो पार्टी निर्माण हुन्छ भन्ने विश्वासका साथ नेपाली जनताले त्यो निर्वाचनमा हामीलाई विश्वास गर्नुभयो र झन्डै दुई तिहाईको नजिक हाम्रा उम्मेद्वारहरू विजयी बन्नुभयो र हामीले त्यो निर्वाचनमा चुनावी गठबन्धनका माध्यमबाट चुनाव लडेको भए पनि त्यो निर्वाचनमा हामीले हाम्रो पार्टीका तात्कालिक अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा जनताका बीचमा प्रस्तुत गर्यौँ र उहाँ देशव्यापी रूपमा चुनावी क्याम्पेनको नेतृत्व गर्नुभयो। कतिसम्म भन्दाखेरि तात्कालिक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्रको क्याम्पेनको मुख्य क्याम्पेनकर्ताका रूपमा पनि उहाँ निर्वाचनको अभियानमा जुट्नुभयो। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता शीर्ष नेताहरूका निर्वाचन क्षेत्रमा गएर चुनाव जिताउनका लागि पनि उहाँले नै अग्रसरता लिनुभयो। तर चुनावको परिणाम आइसकेपछि तपाईँ हामी सबैलाई थाहा छ, त्यसैभरिको निर्वाचनको परिणाम आइसकेपछि पनि झन्डै 2-2.25 महिनासम्म चुनाव जितेको पार्टीको नेताका हैसियतले कमरेड केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गराउने कुरामा आनाकानी गरियो। बहादुर भवनमा रहेको निर्वाचन आयोगको परिणाम राष्ट्रपति कार्यालयमा पुर्याउनका लागि 2.25 महिना लाग्यो र अनेकन बहानाहरू सिर्जना गरियो। जनताको जनादेशलाई शासकीय प्रबन्धका लागि स्थापित गर्ने कुरामा कति जटिलता सिर्जना भयो भन्ने कुरा त्यति बेलाको सन्दर्भको सम्झना गर्नुभयो भने तपाईहरू सबैले बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ कि जनताले रुचाएको नेतालाई राज्यको नेतृत्व दिने कुरा कति असहज कुरा रहेछ भन्ने कुरा चुनाव पछाडि प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई पाउन कति गाह्रो भएको थियो भन्ने कुराबाटै बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। यो षड्यन्त्र आज भएको होइन। जति बेला उहाँले जनताको विश्वास जित्नुभयो त्यो विश्वासलाई राष्ट्र निर्माणको अभियानमा जोड्ने कुरामा उहाँलाई पन्छाउने षड्यन्त्र भया थियो त्यति बेला नै। जब प्रधानमन्त्रीका रूपमा उहाँले शपथ ग्रहण गर्ने कुरा भयो, उहाँले शपथ ग्रहण गर्दाखेरि पूर्व एमाले र पूर्व माओवादी केन्द्र दुवैका तर्फबाट मन्त्रीहरूको एउटा ठुलो टिम लिएर शपथ ग्रहण गर्न चाहनुहुन्थ्यो। तर तपाईहरू सबैलाई जानकारी छ, उहाँले जम्मा दुईजना मन्त्रीलाई लिएर शपथ ग्रहण गर्नु पर्यो। एकजना लालबाबु पण्डित, अर्को थम्माया थापा मगर। गठबन्धन गरिकन चुनाव लडेको छ, एउटै चुनावी घोषणापत्रका माध्यमबाट चुनाव लडेको छ, तर सरकारमा सहभागिताका सन्दर्भमा पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तर्फबाट कमरेड केपी ओलीको नेतृत्वको सरकारमा मान्छे पठाउन मन्जुर गर्नु भएन। किन भन्दाखेरि नेपालमा कम्युनिस्टहरूको बलियो शक्ति निर्माण गर्ने कुरामा अवरोध पुर्याउन खोज्ने प्रवृत्तिले कमरेड प्रचण्डलाई लोभको चारो फाल्न सुरु गरिसकेकै थियो। उसले भित्रभित्र कमरेड प्रचण्डलाई फकाउने र तर्साउने धन्दा सुरु गरिसकेका थियो।
केपी ओलीलाई प्रधानमन्त्रीबाट विश्वासको मत लिन रोक्ने हो भने हामी तिमीलाई 5 वर्षसम्मको प्रधानमन्त्रीको ग्यारेन्टी गर्छौँ। त्यसबाट उहाँ भित्रभित्रै प्रभावित भएर छलफल गर्न थालिसक्नु भएको थियो। तर जब उपेन्द्र यादवको पार्टीले जनताको जनादेश विपरीत वैकल्पिक सरकार दिने कुरा उचित हुँदैन भनेर सार्वजनिक रूपमा अडान लियो, त्यसपछि कमरेड केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अवस्था सिर्जना भयो। त्यस अर्थमा केपी ओलीलाई अहिले जुन प्रकारले हटाउन खोजिएको छ, यो हटाउने चाहना त प्रधानमन्त्रीका रूपमा केपी ओली आउने बेला नै चुर भइसकेको थियो। तर पनि हामीले परिस्थिति नबिग्रियोस् भन्ने हिसाबले ती षड्यन्त्रका कुराहरूलाई बाहिर ल्याएनौँ। तर तपाईँहरू जसले राजनीतिको गहिरो विश्लेषण गर्ने गर्नुहुन्छ, तपाईँहरूले पनि अनुमान गर्नुभएको थियो होला भन्ने मलाई लाग्छ। र एउटा विषय बाहिर आयो केही समय पछाडि, तपाईँहरूलाई कति सम्झना छ, प्रधानमन्त्रीका रूपमा आलो पालोका रूपमा केपी ओली र प्रचण्डका बीचमा भएको सहमति भनेर बाहिर आयो। पार्टी एकताको कुरा नगर्दाखेरि पनि सरकार नबन्ने भयो, आलो पालोको कुरा गर्दाखेरि पनि सरकार नबन्ने भयो। जनताले वामपन्थीलाई 2/3 नजिकको बहुमत दिएका छन्, सरकार नबन्ने, सरकार नचल्ने स्थिति उत्पन्न भएपछि सम्झौता गरिकन, पार्टी एकता गरिकन, आलो पालोको कुरा गरिकन केपी ओलीको नेतृत्वमा सरकार बनाउनु पर्ने स्थिति उत्पन्न भयो। के यो कुरा जायज थियो? के यो कुरा उचित थियो? किमर्थ उचित थिएन? म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि नेपालको राजनीतिमा अत्यन्त एउटा विडम्बनापूर्ण घटनाको पुनरावृत्ति हुन खोज्दै थियो। त्यो भने कस्तो त भन्दाखेरि 46 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले, के अरे 56 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीका रूपमा कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्यो। चुनावका बेला चुनाव जितिसकेपछि उहाँलाई प्रधानमन्त्रीका रूपमा कबुल गरेन। केही समय पछाडि उहाँलाई राजीनामा दिन बाध्य पारियो। कृष्णप्रसाद भट्टराईले नेपालको राजनीतिको अत्यन्त मार्मिक चित्र प्रस्तुत गर्दै राजीनामा दिनुभयो। सायद तपाईँहरू सबैले त्यति बेलाको घटनाको स्मरण गर्नुभएको होला भन्ने मलाई लाग्छ। त्यही प्रकारको खेल खेल्ने कोसिस गरियो। चुनावका बेलामा कमरेड केपी ओलीको अनुहार देखाउनु पर्यो, प्रचण्डको निर्वाचन क्षेत्रमा पनि केपी ओलीले देखाउनु पर्यो, माधव नेपालको निर्वाचन क्षेत्रमा पनि केपी ओलीकै अनुहार देखाउनु पर्यो। प्राय सबै ठुला भनिएका नेताहरूलाई चुनाव जित्नका लागि केपी ओलीकै अनुहार देखाउनु पर्यो। तर जब केपी ओलीको नेतृत्वको सरकारले काम गर्न सुरु गर्यो, उहाँहरूलाई केपी ओलीको ठाउँ आफैलाई चाहियो। अहिलेको समस्या कुनै सिद्धान्तको समस्या थिएन, कुनै जनताको भाग्य र भविष्यसँग जोडिएको समस्या थिएन। हाम्रा केही निश्चित नेताहरूले पदको लोभ गर्दाखेरि, सत्ताको लोभ गर्दाखेरि आजको यो सङ्कट उत्पन्न भएको भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यदि हामीले प्रचण्ड र माधव कमरेडले जसरी बिचमै कमरेड केपी ओलीलाई पार्टीबाट पनि विस्थापित गर्ने, सरकारबाट पनि विस्थापित गर्ने षड्यन्त्रपूर्ण प्रस्ताव अगाडि सारेर उहाँहरू सफल भएको भए के हुन्थ्यो? जसरी काङ्ग्रेस कमजोर भएको छ त्यसै गरी नेपालको कम्युनिस्ट आन्दोलन कमजोर भएर जान्थ्यो। हामीलाई त्यो कुरा मन्जुर भएन र हामीले के अठोट गर्यौँ त भन्दाखेरि हामी यस प्रकारको सौदाबाजीका पक्षमा छैनौँ, बरु हामी जनताका बिचमा गएर जनताका बिचमा परिचित हुन तयार छौँ। तर लोभी लालचीहरूलाई सत्ता सुम्पनु हुँदैन भन्ने मान्यताका आधारमा प्रतिनिधि सभा भङ्ग गरिकन हामी जनताका बिचमा आएका छौँ। गर्छ। यसले के गर्छ भन्दाखेरि नेपालको लोकतन्त्रलाई सबल र सुदृढ बनाउँछ। आज हाम्रो पार्टीभित्र उत्पन्न भएको समस्याका सन्दर्भको कुरा गर्दाखेरि होइन, कमरेड केपी ओलीले नेताहरूको व्यवस्थापन गर्न सक्नु भएन भनेर भन्ने गर्नुहुन्छ। म तपाईँहरूलाई बताउँ, हाम्रो पार्टीको केन्द्रीय सचिवालय 9 जनाको छ। 9 जनाको सचिवालयभित्र 6 जना त पार्टीको प्रमुख भइसकेका व्यक्तिहरू हुनुहुन्छ। अध्यक्ष वा महासचिव भइसकेका व्यक्ति 6-6 जना अध्यक्ष महासचिव भइसकेका व्यक्ति हुनुहुन्छ। अझ 7 जना भन्दा पनि हुन्छ। अध्यक्ष र महासचिव के अरे अध्यक्ष र एक प्रकारले पनि पार्टीको प्रमुखका रूपमा महासचिव नभएको व्यक्ति भने जम्मा 2 जना मात्रै हुनुहुन्छ। एकजना ईश्वर पोखरेल, अर्को एकजना विष्णु पौडेल। अहिले महासचिव त हुनुहुन्छ तर पार्टी प्रमुख चाहिँ होइन। अरू सबै यतिसम्म कि कमरेड रामबहादुर थापा बादल पनि कुनै समय पार्टी महासचिवका रूपमा पार्टी प्रमुखको रूपमा भूमिका खेलिसकेका व्यक्ति हो। नारायण काजी श्रेष्ठ लामो समयसम्म चौथो महाधिवेशनको धाराको प्रमुखका रूपमा काम गरिसकेका व्यक्ति हो। प्रचण्ड त 33 वर्षदेखि लगातार पार्टी प्रमुखै हुनुहुन्छ। कसैले पनि उहाँको त्यो जिम्मेवारीसँग चाहिँ हाराहारी गर्न खोज्यो भने, आँखा जुदायो भने पार्टीबाट निकालिदिइहाल्नुहुन्छ। यो अहिलेको कुरा गरे होइन। उहिले सशस्त्र आन्दोलनका बेलामा एकजना नेता यान प्रसाद गौतम थिए, उनले अलिकति आँखा देखाए, रोल्पा खेदिदिनु भयो र रोल्पाकै भिडन्तमा मारिए। अर्को एकजना थिए रविन्द्र श्रेष्ठ, जसले प्रचण्डको आलोचना गर्दै पार्टीभित्र बहस चलाए, आज उनी पार्टीबाट बाहिरिएका छन्। त्यसपछि अर्को नेता बाबुराम भट्टराईले मेरो योगदान छ यो जनयुद्धमा भनेर चाहिँ अलिकति बहस के चलाउन थाल्नु भएको थियो। बाबुराम आज चाहिँ कहाँ पुग्नुभयो, अहिले मधेसवादी दलको नेता हुनुभएको छ। अर्को मोहन वैद्य क्रान्ति छोड्यो भनेर मोहन वैद्यले के भन्नुभएको थियो, मोहन वैद्यलाई नै पार्टीबाट निकालिदिइहाल्नुभयो। सधैँभरि तपाईँहरू नेता भइरहने, हामी युवाहरूको भविष्य खै भनेर यी विप्लवले के भन्नुभएको थियो, विप्लवले निकालिदिइहाल्नुभयो। भन्दाखेरि जो 33 वर्षदेखि लगातार पार्टीको प्रमुख पदमा रहेको छ उसलाई चाहिँ पदै चाहिरहने। 15-15 वर्ष माधव नेपाल शक्तिशाली महासचिवका रूपमा यो पार्टीमा रहनुभयो, तात्कालिक एमाले पार्टीमा, उहाँलाई फेरि पार्टी फुटाएरै भए पनि अध्यक्ष हुनुपर्ने। झलनाथ खनाल दुई दुई पटक अध्यक्ष हुनुभयो, फेरि पार्टीभित्र चाहिँ विग्रहै पैदा गर्नुपर्ने। यस्तो किन हुने गर्छ त भन्दाखेरि हामीले पार्टी निर्माणका सन्दर्भमा थिति बसाल्न सकेका रहेनछौँ। दुनियाँमा के हुन्छ भन्दाखेरि निश्चित समय कार्यकारी भूमिकामा रहेका व्यक्तिहरू निश्चित समय पछाडि कार्यकारी भूमिकाबाट बिदा हुन्छन्। प्रधानमन्त्री भइसकेका मान्छेहरू निश्चित अवधि पछाडि प्रधानमन्त्रीबाट भूमिकाबाट बिदा हुन्छन्। तर हाम्रो पार्टीभित्र चार चार जना त प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो र त्यो चिजको ठुलो ओहदामा बसिसकेको आकाङ्क्षा वा प्रभावलाई गुटबन्दीमा प्रयोग गर्यो भने पार्टी चल्छ। अभिभावक भएर बस्नुपर्ने नेताहरू, संरक्षक भएर बस्नुपर्ने नेताहरू गुटबन्दी गरेर देशभरि हिँड्यो भने त्यो पार्टी कहिले एकताबद्ध हुन्छ भन्नु त? हुन सक्दैन थियो। आजको हाम्रो पार्टीभित्रको समस्या भनेको ठुला नेताहरूले पद ओगटेर बस्ने कुरा पनि हो। कमरेड केपी ओलीले भन्नुभयो पार्टी एकतालाई जोगाउने हो भने म नयाँ पुस्तामा नेतृत्व सुम्पन तयार छु। उहाँले पछिल्लो पटक लेखेको एउटा दस्तावेजको सन्दर्भको म तपाईँहरूलाई उल्लेख गर्न चाहन्छु। म यही प्रस्तावलाई नयाँ व्यक्तिमा अध्यक्ष हस्तान्तरण गर्ने प्रस्ताव बनाउन तयार छु, तपाईँहरू तयार हो भनेर चाहिँ प्रचण्ड र माधव नेपाललाई प्रश्न गर्नुभयो, सचिवालयका कमरेडहरूलाई प्रश्न गर्नुभयो। तर उहाँहरूले त्यो प्रश्नको उत्तर दिन मन्जुर गर्नु भएन। भन्नुभयो केपी ओलीले त्याग गर्नुपर्छ, केपी ओलीले त्याग गर्नुपर्छ। केपी ओलीले मात्रै त्याग गर्नुपर्ने, 33 वर्ष अध्यक्ष भएको प्रचण्डले त्याग गर्नु नपर्ने।
15 वर्षसम्म अकण्टक रूपमा शक्तिशाली महासचिव भएको माधव नेपालले त्याग गर्नु नपर्ने, झलनाथ खनालले त्याग गर्नु नपर्ने, त्यागको जिम्मा जति केपी ओलीकै हुनुपर्ने, उहाँले त्याग नगरे बापत पार्टीबाटै निकालिदिनु पर्ने, यो कुरा स्वीकार्य हुन सक्छ? हुन सक्दैन थियो। त्यही भएर हामीले खबरदारी गर्यौँ, यो अन्याय किमार्थ हामीलाई मन्जुर छैन, यो पार्टी र आन्दोलनमाथिको षड्यन्त्र हो, हामी यसलाई स्वीकार गर्दैनौँ भन्यौँ। कुरा म तपाईँहरूलाई बताउन चाहन्छु, हामीले चुनावका बेलामा भन्यौँ, तपाईँहरू हामीलाई भोट दिनुहोस्, हामी 6-6 महिनामा 9-9 महिनामा सरकार बदलिने जुन परम्परा छ यो परम्परालाई सधैँका लागि अन्त्य गर्छौँ। हामीले त्यही कुरा गर्यौँ, तपाईँहरूले त्यही कुरा गर्नुभयो जनताका बिचमा। वामपन्थी गठबन्धनलाई चुनाव जिताउनु भयो भने 5 वर्षसम्मको स्थिर सरकार दिन्छौँ भनेर भाषण गर्दै हिँड्नुभयो, जनताका बिचमा प्रचार प्रसार गर्दै हिँड्नुभयो। त्यसरी चुनाव जितेका नेताहरू मलाई प्रधानमन्त्री चाहियो भनेर झगडा गर्न मिल्छ? उहाँहरूलाई प्रधानमन्त्रीको चाहना थियो भने त्यति बेलै भन्न सक्नु पर्थ्यो, केपी ओली होइन म त्यसका लागि योग्य हुँ भन्न सक्नु पर्थ्यो। संसदीय दलमा नेता चुन्दाखेरि केपी ओलीको विकल्प म हुँ भनेर उम्मेदवार बन्न सक्नु पर्थ्यो। त्यति बेला चाहिँ प्रस्ताव आफै राख्ने, जब सरकारले काम गर्न थाल्छ, कामका परिणामहरू देखिन थाल्छन्, अब केपी ओली सधैँका लागि बलियो हुने भयो भनेपछि षड्यन्त्र गरेर फाल्न खोज्ने, तोडेर प्रधानमन्त्री हुन खोज्ने प्रवृत्तिलाई चुनौती दिनका लागि चुनावको घोषणा हो। सामर्थ्य छ भने चुनाव लडेर फेरि देखाऊ प्रधानमन्त्री हौ। प्रधानमन्त्री मन्त्री हुने बाटो भनेको त चुनावबाट जितेर जाने त होला नि। आफ्नो नेतृत्वमा बहुमत सांसद जिताएर बल्ल प्रधानमन्त्री हुन पाइन्छ। एक्लै जितेर प्रधानमन्त्री भइँदैन, एक्लै त धेरैले जित्छन् चुनाव, तर प्रधानमन्त्री हुनका लागि आफ्नो नेतृत्वमा बहुमत सांसद जिताउने सामर्थ्य जुन नेताले राख्छ त्यो नेता नै 5 वर्षका लागि प्रधानमन्त्री हुने हैसियत राख्छ भन्ने कुरा स्थापित गर्नका लागि पनि हामी चुनावमा जान खोजेका छौँ।